हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म बिआर राई आज पनि तपाईहरु माझमा युट्युब च्यानलको सहाराबाट उपस्थित भइसकेको छु। विगत केही समयदेखि मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईहरुलाई विभिन्न भिडियोहरू, कोरियन घोक्ने तरिकाहरू, कोरियन मिनिङहरू, कोरियन भर्बहरू र अन्य भिडियोहरू पनि उपलब्ध गराउँदै आएको छु। भने मैले हरेक हप्ता तपाईहरुलाई एउटा नभइकन दुईटा नभइकन एउटा भने भिडियो कोरियन बेसिक क्लासको अपलोड गर्दै नै आएको छु। भने अहिले भने हामीले मेरो च्यानलबाट हर एपिसोड गर्दै भिडियो बनाउने क्रममा ग्रामर सिक्दैछौँ र ग्रामरमा पनि अनुरोधात्मक वाक्य चाहिँ कसरी चाहिँ बनाउने भन्ने विषयमै हामी सिकिरहेको छौँ भनेर चाहिँ बुझ्नुहोला। योभन्दा अघिल्लो पार्टमा पनि हामीले अनुरोधात्मक वाक्य बनाउन सिकेको थियौँ भने फेरि पनि अनुरोधात्मक वाक्य नै हामीले चाहिँ सेयो र उसेयो अथवा सिप्सियो र उसिप्सियोमा अगाडि चु थपेर कसरी अनुरोधात्मक वाक्य बनाइन्छ भन्ने विषयमा आज हामी केही कुराहरू सिक्दैछौँ। अब हेर्नुहोस् है, मैले तपाईलाई लेखिदिएको छु चुसेयो अथवा चुसिप्सियो यी दिनुहोस् भन्ने कुरा है त। यो नोट मैले लेखेको छु, तपाईहरु पनि यसलाई लेख्नुहोला पज गरेर। सेयो अथवा सिप्सियो अथवा उसेयो वा उसिप्सियोमा यदि चु थपिदिने हो भने खानुहोस् जानुहोस् जस्तो वाक्यमा खाइदिनुहोस् गइदिनुहोस् जस्तो वाक्य बन्नेछ भनेर मैले तपाईलाई नोट लेखिदिइसकेको छु है त। हामीले सेयो र उसेयो, सेयो र उसेयो, सिप्सियो उसिप्सियो जस्तो वाक्यमा चाहिँ अनुरोधात्मक वाक्य भनेर बुझेको छौँ भने यदि चु सेयो भनेर हामीले चु अगाडि थपिदियौँ भने यो यी दिनुहोस् भन्ने कुरा चाहिँ बन्दछ। जस्तै कि खानुमा चाहिँ हामीले चाहिँ यदि यो चु थप्ने भने के हुँदो रहेछ त भन्दाखेरि खाइदिनुहोस् भन्ने कुरा चाहिँ बन्दो रहेछ है त। अब जस्तै यहाँ सूत्र हेर्नुहोस्, भिएसटी प्लस चुसेयो प्लस चुसिप्सियो भनेको चाहिँ यदि भोवेल्स इन्डिङ छ भने हामीले यो चुसिप्सियो र चुसेयो लाउनु पर्ने रहेछ है त। अब यहाँ हेर्नुहोस्, भिएसटी प्लस चुसेयो अथवा चुसिप्सियो यदि कन्सोनेन्ट एन्डिङ छ भने। अब साथीहरू हामीले यसलाई लेखिसक्यौँ, तपाईहरु पनि यसलाई पज गरेर लेख्नुहोला। अब यसको हामी केही उदाहरणहरू हेरौँ है त। म यसलाई मेट्दैछु है त, यसलाई म मेट्दैछु, तपाईहरु पज गरेर लेख्नुहोला है। ल अब यहाँ हेर्नुहोला, फोगी फोगी। अब अथवा ल हेर्नुहोस्, यसको अर्थ चाहिँ के भयो त, यी दिनुहोस् हो नि त। भनेपछि मग्दा भनेको हाम्रो चाहिँ के हो, खानु हो नि त। भनेपछि के भयो त यहाँ हेर्नुहोस्, ल यी है खाइदिनुहोस्, खाइदिनुहोस्। ल हेर्नुहोस् त, यसरी बन्दो रहेछ, खाइदिनुहोस्। अब अर्को हेर्नुहोस्, अथवा ल यो के भयो त हेर्नुहोस्, खाचुसेयो खाचुसिप्सियो। के भयो त यो? खादा भनेको जानु हो, चुसे भनेको यी दिनुहोस् भनेपछि गइदिनुहोस् हो नि त हैन, गइदिनुहोस्। ल हेर्नुहोस् त, अब अर्को हेर्नुहोस्, अथवा ल के भयो त हेर्नुहोस् त, साचुसेयो साचुसिप्सियो, सादा, सादाबाट आएको है त यो। हामीले चाहिँ दा हटाएर सादाबाट आएको हो। दा हटाएपछि हाम्रो एन्डिङ के भयो त भवेल्स, त्यसपछि चुसेयो अथवा चुसिप्सियो लगायौँ भनेपछि सादा भनेको किन्नु हो भनेपछि किनिदिनुहोस्। हेर्नुहोस् त, किनिदिनुहोस्, दिनुहोस्, ल किनिदिनुहोस्। ल हेर्नुहोस् त, किनिदिनुहोस्। अब अर्को ल सरी, ल हेर्नुहोस् के भयो त, हा चुसेयो हा चुसिप्सियो। अब यो के हो त, हामीले यो जान्नुपर्ने हो नि त हैन। हाम्रो लिटरली यो फर्स्ट हामीले जान्नुपर्छ भनेपछि हादाको केसबाट आएको है त यो। हादाको भबाट दा हटाएपछि हा आएको, चुसेयो चुसिप्सियो भनेको चाहिँ के, यी दिनुहोस् भनेपछि हादा पनि गर्नु भनेपछि के हो त, गरिदिनुहोस्, गरिदिनुहोस्। ए हेर्नुहोस्, गरिदिनुहोस् हैन। अब यस्तो छ हेर्नुहोस्, अब अर्को हेर्नुहोस्, अथवा ल के भयो त, ओचुसे हो भनेको के भयो त, ओदा भनेको आउनु, आउनुबाट लिएको दा हटाएर भनेपछि आउनुहोस्, आइदिनुहोस्, आइदिनुहोस्। ल हेर्नुहोस् त, यस्तो हुन्छ है। यसरी हामीले चाहिँ बनाउने हो कुनै पनि ग्रामरहरू चुसेयो र चुसिप्सियो प्रयोग गरेर यसरी हामीले बनाउने हो भन्ने कुरा बुझ्नुपर्छ। अथवा चुसेयो, चुसेयो र चुसिप्सियो यसरी हामीले चाहिँ प्रयोग गर्नुपर्छ अनुरोधात्मक वाक्यमा। यसको अर्थ चाहिँ यी दिनुहोस् भन्ने कुरा चाहिँ बुझाउँछ भनेर बुझाउँ है त। अब हामीले कुनै नाउनसँग यो सेयो, चुसेयो र चुसिप्सियो अथवा चुसेयो र चुसिप्सियो प्रयोग गरेर हेरौँ न त है। ल अर्को हेरौँ, एउटा हेरौँ एक्जाम्पल होइन, उदाहरण फोगी, फोगी हेरौँ।
ल अब यहाँ हेर्नुहोस्, ल हामीले इगत भनेको यो भनेको है, यो इगत फाबल भनेको फाब भनेको भात हैन, यो भात उल भनेको चाहिँ भयो हैन, भात चाहिँ, यो भात चाहिँ मगु चुसेयो भनेको के भयो त? मगदरी खानु, चुसेयो भनेपछि अनुरोधात्मक वाक्यमा चाहिँ के चाहिँ हुँदो रहेछ त भनेको यी दिनुहोस् भनेको, भनेपछि यो भात चाहिँ के भयो त? खाइदिनुहोस्, दिनुहोस्। ल हेर्नुहोस् कति सजिलो छ। इगत फाबल मग चुसेयो अथवा मग चुसिप्सियो भन्ने हुन्छ है त। ल अब अर्को हेर्नुहोस्। अब ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपारे खाचुसेयो अथवा नेपारे खाचुसिप्सियो भनेको नेपाल, नेपाल भनेको नेपाल। अब यो चाहिँ ए भनेको चाहिँ पार्टिकल सब्जेक्ट अथवा मा भन्ने बुझ्नुहोस्। हेर्नुहोस् नेपालमा। अब खादा भनेको जानु भनेपछि के भयो त? गइदिनुहोस्, दिनुहोस्। ल नेपालमा गइदिनुहोस्। ल यसरी बनाउनु होला तपाईहरुले अनुरोधात्मक वाक्य है त। भनेपछि तपाईहरुले बुझ्नुभयो होला धेरै कुराहरू हैन। ठिक छ, अब तपाईहरु के कति बुझ्दै हुनुहुन्छ साथीहरू, तपाईहरुले कृपया कमेन्ट गर्न नभुल्नुहोला। जे जति बुझ्नु भएको छ, बुझ्नु भएको छैन कमेन्ट गर्नुहोला। के कुरा बुझ्नु भएको छैन म तपाईहरु कमेन्टको प्रतीक्षामा छु। र यस्तै यस्तै भिडियोहरू म तपाईहरुलाई आउँदो दिनहरूमा पनि बनाउँदै अपलोड गराउने छु। तर तपाईहरुको साथ मेरो लागि सब्सक्राइब र कमेन्ट हो, यसमा चाहिँ कन्जुसाइ नगर्नुहोला है त भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार, अर्को एपिसोडमा भेटौँला है त।